सन्त म्यारिज क्याथोलिक चर्च जेपीग्राम कांकेबुङको मुख्य आयोजना तथा रिम्बिक एवं कैजले चर्चको सहयोगमा भौतिकवादको विरोधमा 22औं पोपद्वारा सुरु गरेको ख्रीष्ट राजाको पर्व आज कैजलेमा पालन गरिएको छ। पल्लीपिता फादर अरुण प्रधानको नेतृत्वमा आयोजित कार्यक्रममा तीनवटै चर्चका विभिन्न पदाधिकारीहरूसँगै सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो भने कार्यक्रममा एक बृहत र्यालीसँगै ख्रीष्ट येशूले मानव जातिमा गरेको बलिदान र योगदान बारेमा विशेष रूपमा चर्चा परिचर्चा गरिएको थियो। स्मरण रहोस्, वर्ष 1925 सालमा तत्कालीन 22औं पोपले विश्वमा सुरु भएको भौतिकवादको विरुद्धमा आन्दोलन गर्दै यीशु ख्रीष्ट विश्वको राजा भएको सन्देश दिँदै यो पर्व सुरु गरेका थिए भने यसैको अनुसरण गर्दै इसाईहरूको क्याथोलिक मण्डलीद्वारा उक्त पर्व पालन गरिँदै आएका छन्।
को स्थापना चाहिँ 1925 सालमा भएको, पोप पाइसले गर्नुभएको। त्यति बेला चाहिँ धर्मनिरपेक्षता र भौतिकवादको विरुद्धमा चाहिँ अनि यो हाम्रो यीशु नै हाम्रो राजा हो, विश्वव्यापी राजा हो, किनभने परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ अनि प्रभु यीशु ख्रीष्ट नै ईश्वर हुनुहुन्छ, ताकि प्रभु यीशु ख्रीष्टले सबैको निम्ति हैन न्याय स्थापना अनि सत्यको न्याय र सत्यको लडाइँमा हामी सबैले यो सन्देश लिएर चाहिँ हामी यसरी प्रभु यीशु ख्रीष्टको हाम्रो राजा हुनुहुन्छ भनेर चाहिँ यो पर्व हामी आज मनाइरहेको छौँ।
यो पर्वलाई नि है तपाईँले आज मनाउनु भयो नि, यो पर्व चाहिँ वास्तवमा चाहिँ किन मनाउनु पर्यो?
यो पर्व किन मनाउनु परेको भने सारा संसारमा 1925 शताब्दीमा मैले अघिदेखि भने यो धर्मनिरपेक्षता, धर्म भन्ने कुरो सबैको लागि एउटा मार्ग हो, एउटा न्याय र हामी सत्यको पक्षमा हामी जहिले पनि खडा हुने। तर 2500 सालमा धेरै धर्महरूले के भयो, त्यो भौतिकवाद होइन मेटेरियलिजम भन्ने कुरोलाई चाहिँ अलिकति मौका, अलिकति त्यसलाई बढावा दिँदाखेरि चाहिँ त्यो कुरो चाहिँ हुनु हुँदैन भनेर चाहिँ हामीले होइन यो क्राइस्ट the king, ईश्वर नै हाम्रो विश्वव्यापी राजा हो भनेर जसले चाहिँ हामीलाई कुन चाहिँ सन्देश दिनुभएको छ, न्याय र सत्यको सन्देश लिएर त्यही कारण सबैलाई नै एक पक्षमा बाँधिनको लागि चाहिँ यो हामीले पर्व आजको दिनमा हामी मनाइरहेको छौँ। र क्याथोलिक धर्ममण्डलीको लागि चाहिँ हामी हाम्रो जुन चाहिँ पद्धतिको जुन चाहिँ अन्तिमतिर आइपुगेको छौँ, त्यसले गर्दा चाहिँ हामीले अन्तिम सालमा चाहिँ यो पर्व हामीले मनाउनुपर्छ भनेरै हाम्रो विश्वव्यापी धर्ममण्डलीले चाहिँ हामीलाई यो अनुमति दिनुभएको।
कैजलेदेखि यहाँसम्म आउनुभयो है, पदयात्रा बनाउनु भने त्यो बिचमा चाहिँ के के गर्नुभयो तपाईँले? पूजाहरू पनि अथवा प्रार्थनाहरू पनि गर्नुहुँदै थियो नि?
प्रार्थनाहरू चाहिँ हाम्रो प्रार्थना भन्दाखेरि चाहिँ हाम्रो यो एउटा प्रोसेसन जुलुस जस्तो भयो, जसमा कि हामी हाम्रो प्रभु यीशु परमेश्वरको राजा हुनुहुन्छ भनेर उहाँलाई हामीले श्रद्धा भक्ति देखाएर अब जुन चाहिँ हाम्रो मिसा बलिदान हुन्छ त्यो मिसा बलिदान प्रभुले दिएको बलिदानलाई हामी फेरि स्मरण गरेर हामी सबै धर्ममण्डली, हाम्रो क्याथोलिक धर्ममण्डली, हामी त्यो मिसा बलिदानमा भाग लिएर चाहिँ प्रभु यीशु ख्रीष्टलाई हामी ग्रहण गरेर हामी एकताको सन्देश हामी सबै एकअर्कामा हामी फैलाउने प्रयास अनि कोसिस हामी गर्छौँ।
आज दुईवटा मण्डलीले यो कार्यक्रम गर्यो भन्ने पनि सुनिन नि है।
तिनवटा।
हजुर, अलिकति त्यो पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ एउटा मण्डली हो खासमा, सेन्ट मेरी चर्च कांकेबुङ, त्यो चाहिँ हामी मदर चर्च भनिन्छ, जस चाहिँ हाम्रो एउटा मिसन छ कैजलेमा चाहिँ एउटा चाहिँ रिम्बिकमा छ। त्यसै कारण यो दुईटा युनिटको मण्डलीहरूलाई पनि आज एकत्रित गराएर चाहिँ हामी एउटा ठुलो सङ्ख्यामा हामी भेला भएर चाहिँ हामीले यो कार्यक्रम गरेको।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, किचन सुपरभाइजर। उमेर 21 देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855,